परिवारको श्री सम्पत्ति पनि खायो, त्यत्र पचासौँ लाख गयो, छोरो पनि छैन, साह्रै दुःखको पीडा छ। त्यसो कारणले रन्जना मैनालीलाई कडाभन्दा कडा कारबाही हुनुपर्यो। यसको पर्दा पछाडि कोही न कोही मान्छे होला, त्यो मान्छे खोजमेल गरेर जसरी हुन्छ त्यसलाई कारबाही हुनैपर्छ।
उसले ज्यान दिएर हिँड्दाखेरि पनि उसको 3 वर्षसम्म ससुरालीको काम गर्दा गर्दाखेरि आज आखिरमा लास्टमा उसले केही नपाएर ऊ चाहिँ त्यसरी ज्यान पाएर उसैको कारणबाट हो कि रन्जना मैनालीको कारणबाट, रुवालीको कारणबाटै त्यो ज्यान गएको। उसलाई चाहिँ कडा से कडा कारवाही हुनैपर्छ।
सकेर अनि यहाँ आएर मारे।
भनेपछि बाबुआमालाई, उनको बाबुआमालाई पनि कारवाही हुनुपर्छ तपाईँको माग यो हो?
माग त्यो पनि हो। यहीँसम्म आएका लखर्दै मार्ने उद्देश्य गरेर।
को लखेर्दै आउनु भएको थियो घरमा?
त्यो सासु ससुरा र रन्जना आएर यहाँ भेला भएपछि उसलाई मलाई बचाइदेऊ भन्दाखेरि अस्पताल लाने बित्तिकै मऱ्यो।
गर्ने त हुनेसम्म अब आफ्नो श्रीमतीलाई कसरी हुन्छ हामीले चाहिँ अब उमा ल्याउनै पर्छ भन्ने क्रम चाहिँ हामीले गऱ्यौँ, सम्झायौँ।
सम्झाउनु भयो तपाईँहरूले?
सम्झाएपछि अब उसले के भयो, अब उनीहरू दुईजना अब बुढाबुढीको बिचमा के भयो, सासु ससुरा बिचमा के भयो हामीले त्यो थाहा भएन, उहाँको कुरा हामीले थाहा हुँदैन।
हजुर।
अनि 81 अब 9 8 6 गते बिहा, 7 गते, 8 गते, 9 गते कति न चाहिँ बेलुका बिहा, दिउँसो भनौँ न 4 बजेतिर आएर अनि यहाँ आएर 81 आएर यहाँ अब ढल्यो।
गार्जियन भएपछि त ज्वाइँ त्यहाँ गएको बसेको त्यहाँ भएपछि छोरीलाई यस्तो हो यस्तो हो भनेर त घर परिवारको बारेमा सम्झाएर त छोरीलाई पठाउनु पर्यो। छोरीलाई उ भयो, त्यो परिवारले त सम्झाउनु पर्छ नि त। सम्झाएन भने त आउट अफ ट्र्याक गइहाल्छ नि बच्चा, त आउट अफ ट्र्याक जान्छ। त्यो त गार्जियनको भूमिका हो नि।
नेपाल सरकारको कानुन अनुसार उनलाई कारबाही हुनैपर्छ। हामी अब यहाँ भएन भने अर्को ठाउँमा पनि जान्छौँ। न्यायको ढोका त घचघचाउनु पर्यो, हामीले न्याय त पाएनौँ। त्यसैको लागि अब चितवनमा भएन भने हामी हेटौँडा अदालतमा जाने हामीले गरिरहेछौँ, तयार गरेर बसेका छौँ।
तयारी गरेर।
अब।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज चितवनबाट फेरि एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु र केही समय अगाडि चितवनको भण्डारामा एउटा दुःखद घटना घटेको थियो, जसमा आज पनि चितवनको जुन चाहिँ भण्डारा मात्र नभएर समग्र चितवन एक प्रकारले शोकमा डुबेको छ र घटनाको पछिल्लो ताजा अवस्थाबारे हामी विस्तृत रिपोर्टिङ गरिरहेका छौँ। यहाँको विस्तृत पछिल्लो अवस्थाबारे यहाँहरूलाई जानकारी गराउँदैछु। म स्वागत गर्छु सबैजनालाई।
स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ यहाँको पछिल्लो अवस्था?
यतिको चाहिँ प्रमाणले चाहिँ यो रन्जना मैनाली चाहिँ नि अथवा थुनामा जानुपर्छ, उसले चाहिँ सजाय भोग्नुपर्छ, दोषी छ यो मान्छे भन्ने हाम्रो बुझाइ हो होइन। तर त्यो हुँदै गर्दाखेरि तपाईँको पहिलो बस चाहिँ नि त्यो छेकथुनको बसमा चाहिँ उहाँलाई चाहिँ एउटा साधारण तारिक लाख रुपियाँ चाहिँ नि जरिवाना धरौटी लिएर चाहिँ साधारण तारिकमा छोडेको कारणले गर्दाखेरि हामी चाहिँ यो रवि चाहिँ अन्यायमा पर्यो, अब यो अन्याय चाहिँ मर्ने भयो भन्ने कुरा हामीले बुझेका छौँ।
जस्तो अब उनी चाहिँ त्यहाँबाट धरौटीमा छुटिसकेपछि केही मिले मतोप हो कि अझै पैसाको चलखेल छ कि लिएर विभिन्न खालका टिका टिप्पणीहरू भएको छ नि। यहाँ उहाँको परिवार चाहिँ उच्च अदालतमा पनि जाँदै हुनुहुन्छ, यो खास किन हो?
हजुर, अब यो के छ भन्दाखेरि तपाईँको चाहिँ नि अब यो अन्याय परेको जुन यो रविको परिवार छ लगायत हामी यहाँ सबै चाहिँ नि यो स्थानीयवासी हामीले अनुभव गरेको कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ नि अब यहाँ यो शङ्का गर्ने कुरा मात्रै रह्यो होइन। जुन अघिल्लो दिनमै जुन दिनमा चाहिँ बस चलेको थियो त्यो दिन चाहिँ नि सरकारी वकिलको पक्षको मात्रै बहस भयो, मतलब यो पीडित पक्षको मात्रै बहस भयो, पीडक पक्षको भएन। त्यहाँ जुन तरिकाले चाहिँ एउटा मुद्दा परेको छ होइन, त्यो दिन सकिने बहस चाहिँ नि अब हाम्रो चाहिँ नि सामान्य न्यायाधीशको चाहिँ नि अब मेरो चाहिँ इमर्जेन्सी मिटिङ पर्यो र यो बाँकी बहस चाहिँ नि हामी भोलि गर्छौँ भनेर उहाँहरू चाहिँ त्यो दिन चाहिँ त्यो स्थगित राखियो। भोलिपल्ट चाहिँ नि 11 बजेपछि सुरु गर्ने भनेर चाहिँ नि त्यो त्यहाँ चाहिँ कुरा भयो। 11 बजेपछि चाहिँ तपाईँहरू सबैजना आउनु होला, दुवै पक्षको 11 बजेपछि चाहिँ हामी यो चाहिँ बहसलाई चाहिँ सुरु गर्छौँ भन्ने कुरा भयो। तर त्यो 11 नबज्दै चाहिँ अगाडि नै त्यो बहस चाहिँ नि भएको चाहिँ नि हामीले पायौँ। हामी चाहिँ तपाईँको त्यो 10:30 बजे पुग्दाखेरि लगभग लगभग सकिसकेको अवस्था होइन हामीले पायौँ। हामी त्यो बहसमा पनि हामी सहभागी हुन पाएनौँ। त्यसो भए हुनाले अब त्यो कुरो के छ भन्दाखेरि तपाईँको स्पेसली एउटा कुरा म तपाईँलाई भनौँ, जस्तो अब जति एभिडेन्सहरू थिए, त्यो प्रमाणहरू थिए, त्यसको आधारमा चाहिँ नि रन्जना मैनाली दोषी हो र यो मान्छेले चाहिँ कारवाही भोग्नुपर्छ, यो चाहिँ नि कारवाहीको भागीदार चाहिँ हुन् यिनी भन्ने हामीले हाम्रो बुझाइ हो होइन। अब त्यसो भए हुनाले अब त्यो कुराहरूलाई चाहिँ नि अब अलिकति चाहिँ नि त्यो विस्तृत रूपमा त्यसको गहिराई रूपमा गएर चाहिँ नि अध्ययन नगरेको, त्यसलाई चाहिँ अनुसन्धान नगरेको हो कि भन्ने चाहिँ हामीले बुझिराखेका छौँ।
जस्तो भनेपछि अब चाहिँ अदालतदेखि लिएर पुलिस प्रशासनको पनि केही कमी कमजोरी हो यसमा भनेपछि जसरी अनुसन्धान हुनुपर्ने उनलाई तपाईँहरूको माग चाहिँ के हो खासमा? थुनामा राखेर चाहिँ पूर्वपक्षलाई जेल चलान गरेर चाहिँ मुद्दा चलाइनु पर्थ्यो या चाहिँ नि के हो खासमा?
यस्तो अब माग हाम्रो के हो भन्दाखेरि सत्य र तथ्यमा आधार तपाईँको यदि कुनै तपाईँको चाहिँ नि खोज तलासी गर्नुपर्छ, एभिडेन्स तपाईँको कलेक्ट गर्नुपर्छ भने पहिलो प्रथम तपाईँको नेपाल प्रहरी, हाम्रो चाहिँ नि प्रहरी प्रशासन होइन, तपाईँको अब यो घटनाको विषयमा प्रमाण के के हो त? यदि यही विषयलाई लिएर यतिको प्रमाणले नपुगेर चाहिँ होइन अब यो विषय चाहिँ अलिक चाहिँ फितलो भयो, अब यसलाई चाहिँ गहिराइमा जानुपर्छ भन्ने हो भने तपाईँको मिडियाकर्मीलाई पनि भन्न चाहन्छु म, मिडियाकर्मी, पुलिस प्रशासन, तपाईँको चाहिँ अदालतका तपाईँको हरेक पक्ष क्या, हरेक पक्षले चाहिँ त्यसको चाहिँ सत्य चाहिँ खोजमा गएर त्यसको गहिराइसम्म गएर चाहिँ तपाईँको चाहिँ दोषीलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो।
जस्तो हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। म अगाडिपट्टि कुराकानी गर्न चाहन्छु।
हजुर धन्यवाद, नमस्कार।
एकजना सक्रिय महिला हुनुहुन्छ, यहाँको स्थानीयवासी पनि हुनुहुन्छ, उहाँले पनि नजिकबाट घटनालाई निहाल्नु भएको छ। के भन्नुहुन्छ घटनाको बारेमा? पछिल्लो अवस्था चाहिँ उनी चाहिँ 1 लाख धरौटीमा छुटिसकेको छन्, साँच्चीकै देशमा चाहिँ न्याय मरेको हो भनेर अब जनताहरूले आकलन गरिरहेको छन्, जनताहरू आदित छन्। जस्तो उनलाई चाहिँ नि एकतर्फी रूपमा कारवाही हुनुपर्छ विभिन्न कारणले गर्दाखेरि भनेर जनताहरूले सामाजिक सञ्जालदेखि सबैतिर माग गरिराख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ, घटनालाई नजिकबाट निहाल्नु भएको छ? हजुर
खै म त गलत जस्तो लाग्छ। मैले त हस्पिटलमा देखेँ होइन, म हस्पिटलमै थिएँ।
हजुर
अनि को भन्दाखेरि फलानु भन्यो होइन, रवि टोली भन्यो। म गएँ बेडमा। बेडमा जाँदाखेरि ऊ सुतिरहेको थियो अनि उसको मम्मी पनि सँगै थियो।
हजुर
म एकछिन बसेँ, त्यहाँबाट फेरि म क्यान्टिनमा गएँ, फेरि आएँ। अनि जाँदाखेरि एउटा टोइलेटको भित्तामा एउटा महिला र केटी उभिराखे। अनि मैले धेरै बेर हेरेँ, त्यो को मान्छे हो, कसरी हामीलाई हेरिराखेको भने मैले। अनि त्यो सक्दाखेरि भन्दाखेरि के भन्यो रविको मम्मीले, बुहारी भन्यो। अनि तपाईँले मलाई किन ढाँट्यो बुहारी भनेर, त्यो के को बुहारी, मैले त देखेर चिनेको छैन नि त भने।
हजुर
अनि तैँले चिने छैन बुहारी भने, अँ मलाई त थाहा छैन भन्ने मैले यसै गरी भने, मैले देखेकै थिएन होइन, मलाई थाहै थिएन बुहारी भन्यो।
हजुर
अनि बुहारी भएको मान्छे टोइलेटको आडामा गएर बस्दैन नि। त्यो उसको श्रीमानको बेडमा म बसेँ पछि आएर नि दुईचोटिसम्म। अनि मोजा खोलेको छैन, दिदी मोजा खोलिदिनु भने उसको मम्मीलाई मैले, होइन नखोलिदिए बहिनी, म छिमेकी हो, जाडो हुन्छ भने उसले। त्यति बेर बसिसकेँ होइन, त्यहाँ बस्यो, धेरै बेर बस्यो। उनीहरू आमा छोरी त्यहाँ आएनन्, मैले चिनेको थिइनँ त्यतिखेर चिनेँ। अनि त्यहाँबाट पछि माथि लगेँ, माथि लाँदा उसले रन्जना भनेर बोल्यो, त्यो पनि मैले सुनेँ। डक्टरले भित्रबाट बोलाइदिनु भन्यो, ऊ गइन। ऊ नगएपछि त्यतिकै बस्यो। बेलुका खानासाना प्याकिङ लगायो ओऱ्यो, खायो ओऱ्यो, त्यहाँ बस्यो होइन। मम्मी चाहिँ हामीलाई सोध्यो, म थिएँ त्यहीँ अलि पर, टोइलेट कहाँ भन्यो। अनि हामीले तल भन्यो, यस्तो यस्तो गर्दै गई मम्मी चाहिँ, यस्तो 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 गर्दै हात हलाउँदै गई, त्यो हामीले देखिराखेका छौँ। त्यहाँबाट देखेपछि अनि बोला भने ऊ गइन। रातभरि आमा छोरी यसरी बसे। अनि के सुनि मैले नचाहिने कुरा, रातभरि मेरो छोरीले औषधि किने भने, म त त्यहीँबाट बिहान 6 बजे घर आयो हो नि, एकचोटि औषधि किने त्यो आइमे केटी 2 बजे तल झरी, आधी घन्टा हराई। अनि कहाँ कहाँ तल, मैले तल त्यो बेन्चीमा बसेको ठाउँबाट बाहिरबाट तिमी के हो बुहारी मान्छे, तिमी माथि जाऊ भनेर 2 बजे 2:30 बजे राति मैले कराएर माथि पठाएको हो।
हजुर हजुर जस्तो अब
त्यही हो मैले देखाएको कुरा। उसको मम्मीले औषधि कि छोरीले औषधि किने नि होइन, मम्मी तल झरे नि होइन, मम्मी टोइलेट झऱ्यो, हात यसरी यस्तो यस्तो गर्दै झऱ्यो, झर्या देखिया हो, यस्तो पुरै यस्तो गरे दुइटा हात यस्तो गर्दै झऱ्यो।
भन्नुको मतलब पीडित थिएन, आक्रोश व्यक्त गर्यो।
एकदम त्यो बेलुका 8:30 9 बजे नै त्यो।
हजुर
त्यहाँबाट 2 बजे तल झरेर ऊ माथि उक्लिन धेरै बेर, आधी घन्टा 1 घन्टै। अनि मैले गएर भने तिमी के हो बुहारी मान्छे भएर माथि त्यस्तो श्रीमान बिरामी छ, तिमी माथि जाऊ भनेर मैले माथि उकालेँ। तैपनि बिहान 6 बजीसम्म आमा छोरी अगाडि गएर बसेको छैन, ट्याक्क मुख छोपेको छ, घोप्टी परेको छ।
हजुर
अनि आमाले के भन्यो मिडियामा मैले हेरेँ, रातभरि मेरो छोरीले औषधि किनेर बसाएर भने एउटा सिटामोल पनि किने छैन उसको छोरीले। म त्यहाँ यतापट्टि बेडमै छु,
भनेपछि जसरी एउटा श्रीमतीलाई श्रीमानको त्यो हालत हुँदा हुने त्यो पीडा हुनुपर्ने त्यो छैन सबै कुराहरू।
केही पनि छैन। सुरुमा मैले देख्ने बेला टोइलेटको आडमा आमा छोरी यसरी उभियो, 4 बजे 5 3 बजेको रे, 3-4 बजेको रे, तल इमर्जेन्सी कोठामै राख्दाखेरि नि
हजुर के लाग्छ तपाईँलाई जस्तो विभिन्न कुराहरू आएको छ?
हो। त्यही हो मैले देखेँ। त्यो त सुरै गलत हो नि त्यो त।
हजुर विभिन्न कुराहरू आएको छ।
अनि त्यो भनिरहेको छ, उसको मम्मीले भनेको छ, रन्जना मैदानले मेरो छोरीले रातभरि औषधि किने भने कहाँ किने, उसको मेरो अगाडि आएर बोल्छ न उसको मामी।
कारण चाहिँ 50-60 लाख रुपियाँ विदेश पठाएर घरको सम्पत्ति सिद्ध्याएर अनि सासु ससुरो स्वास्नी लागेर गाडी फेरि फेरिकन राखेर त्यहाँबाट आएर यहाँ आएर मर्नु नै बुहारीको कर्तव्य, रन्जना मैनालीको कर्तव्य,
रन्जना मैदालीकै
हजुर
बाउआमा समेतको परिपाटी छ।
मिलेमतो। हजुर
मिल्ने छ।
ल सम्पत्ति सकेर अनि यहाँ आएर मारे।
भनेपछि बाबुआमालाई, उनको बाबुआमालाई पनि कारबाही हुनुपर्छ तपाईँको माग यो हो?
माग त्यो पनि हो। यहीँसम्म आएका लखर्दै माथि उद्देश्य गरेर
को लखेर्दै आउनु भएको थियो घरमा?
त्यो सासु ससुरा र रन्जना आएर यहाँ भेला भएपछि उसलाई मलाई बचाइदेऊ भन्दाखेरि अस्पताल लाने बित्तिकै मऱ्यो।
जाने हामीले बुझेअनुसारको चाहिँ ऊ अब 4 गते 3 गते 4 गते आउँछु भनेर त 3 गते आएको रहेछ। 3 गते काठमाडौँ गयो। काठमाडौँ अहिले साथीहरूले भनिसक्नु भयो त्यो कुरोलाई चाहिँ होइन। अब यताबाट आउँदाखेरि नमानेर बाध्यता बनाएर उतातिर लिएर गयो, आफ्नो माइततिर लिएर गयो र अनि त्यहाँबाट आएर लगातार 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 बिहान बेलुका राति बिहान जाने बेलुका चाहिँ 11 बजे 12 बजे घर आइपुग्ने। उहाँसँग उसको श्रीमतीसँग अब टङ्ग नमिलेर त होला यहाँ घरमा आएको, नत्र भने उहीँ बस्थ्यो होला। सासुले माया गरेन, त्यसकारण त्यहाँ अब जाने काम गर्ने, दिनभरि काम गर्ने घरमा आउने, दिनभरि काम गर्ने घरमा आउने। अब 6 गते अब त बिहा भयो, 7 गतेको दिन चाहिँ अनिखेरि उसले चाहिँ के भने, अङ्कल म त अब यस्तै हो, मेरो चाहिँ अब बर्बादै हुने भयो भन्ने कुरा भयो। अनि हामी अब के गर्ने त भन्दाखेरि अब के गर्ने त हुनेसम्म अब आफ्नो श्रीमतीलाई कसरी हुन्छ हामीले चाहिँ अब उमा ल्याउनै पर्छ भन्ने क्रम चाहिँ हामीले गऱ्यौँ, सम्झायौँ।
सम्झाउनु भयो तपाईँहरूले?
सम्झाएपछि अब उसले के भयो, अब उनीहरू दुई अब बुढाबुढीको बिचमा के भयो, सासु ससुरा बिचमा के भयो हामीले त्यो थाहा भएन, उहाँको कुरा हामीले थाहा हुँदैन।
हजुर।
अनि 81 अब 9 8 6 गते बिहा, 7 गते 8 गते 9 गतेको दिन चाहिँ बेलुका दिउँसो भनौँ न 4 बजेतिर आएर अनि यहाँ आएर 81 आएर यहाँ अब ढल्यो। ढलेपछि हाम्रो यो कोठामा बस्ने चाहिँ एउटा महिलाले उता बलियो, अनि घरपर ढल्ने बित्तिकै उसले चाहिँ चरप्प समातेर उचाल्यो।
यो परिवारको श्री सम्पत्ति पनि खायो, त्यत्र पचासौँ लाख गयो, छोरो पनि छैन, साह्रै दुःख पीडा छ। त्यसो कारणले रन्जना मैनालीलाई कडाभन्दा कडा कारबाही हुनुपऱ्यो। यसको पर्दा पछाडि कोही न कोही मान्छे होला, त्यो मान्छेको खोजमेल गरेर जसरी हुन्छ त्यसलाई कारबाही हुनैपर्छ भन्ने छ।
भनेपछि तपाईँलाई शङ्का लाग्छ उनको पर्दा पछाडि, यो घटनाको पछाडि केही कुरा छ, त्यहाँनिर केही गडबड छ,
केही हुनुपर्छ, नत्र भने कसरी यसरी एक्लै त मान्न सक्दैन, कुनै प्रजा कोही होला यसमा भन्ने शङ्का लागेको हुन्छ। त्यसो हुनाले त्यसलाई कारबाही चाहिँ हुनु पऱ्यो।
जो जो छ जसरी जे जे भएको छ सत्य तथ्य बाहिर आउनु पर्यो र दोषीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो।
जसरी भए पनि मिडियाले सत्य तथ्य बाहिर आउनु पऱ्यो, सत्य तथ्य बोलिदिनु पऱ्यो सबैले, अदालतले पनि सत्य निष्ठाको हेरिदिनु पऱ्यो, किन भएन भन्ने मेरो माग यही छ।
हस्, धन्यवाद तपाईँलाई।